नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा 2079 माघ 14 गतेको दिन लोकसेवा आयोग काठमाडौँले राप तृतीय श्रेणी सिभिल इन्जिनियरलाई सोधेको जेनरल नलेजका क्वेसनहरू लिएर उपस्थित भएको छु। यसमा सोधिएका प्रश्नहरू हरेक लोकसेवाको लागि इम्पोर्टेन्ट हुने भएकोले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो क्वेसन रहेको छ, सुगौली सन्धि कहिले भएको थियो? यसको अप्सनहरू 1816 मार्च, 1816 जुलाई, 1816 अगस्त र 1816 जुन। र यसको राइट एन्सर रहेको छ 1816 मार्च। नेपालमा कतिवटा महानगर र उपमहानगरपालिका रहेको छन् भनेर सोधेको थियो। अप्सन रहेको थियो 6 and 11, 6 and 12, 5 and 11 र 5 and 12। यसको राइट एन्सर रहेको छ 6 and 11। तेस्रो प्रश्न रहेको थियो, कुन राष्ट्रिय निकुञ्जमा कृष्णसार पाइन्छ भनेको कृष्णसार चाहिँ कुन राष्ट्रिय निकुञ्जमा चाहिँ फेमस रहेको छ भनेर सोधेको थियो। Bardiya national park, Chitwan national park, Langtang national park र रारा नेसनल पार्क। यसको राइट एन्सर रहेको छ Bardiya national park. Fourth question रहेको छ, what is the estimated capacity in megawatt of Bheri Babai diversion multipurpose project? यसको अप्सन रहेको छ 46 megawatt, 64 megawatt, 38 megawatt, 84 megawatt। र यसको राइट एन्सर रहेको छ 46 megawatt. Question number 5, where was the Britain Queen Elizabeth died? Queen एलिजाबेथको मृत्यु चाहिँ कुन हस्पिटलमा भएको थियो भनेर सोधेको थियो र यसको राइट एन्सर रहेको थियो बालमोरल कास्टल इन स्कटल्यान्ड। त्यसै गरी क्वेसन नम्बर 6 मा which one of the following is the primary use of accounting system भनेर सोधेको थियो। यसको अप्सन रहेको थियो profit analysis, preparing voucher, making bill, preparation of balance sheet। र यसको राइट एन्सर रहेको छ प्रिपरेसन अफ ब्यालेन्स सिट। सातौं प्रश्न रहेको थियो, हरिशयनी एकादशी कहिले पर्दछ? हिन्दूहरूको हरिशयनी एकादशी कहिले पर्दछ भनेर सोधेको थियो। यसको अप्सन रहेको थियो असार शुक्ल पक्ष, श्रावण कृष्ण पक्ष, श्रावण शुक्ल पक्ष र जेठ कृष्ण पक्ष। र यसको राइट एन्सर रहेको छ असारको शुक्ल पक्ष। त्यसै गरी 8 नम्बरमा हु इन्भेन्टेड मोबाइल फोन भनेर सोधेको थियो। यसको राइट एन्सर रहेको छ Martin Cooper. Question number 9, which of the following river does not originate from Tibet? Option रहेको थियो हुम्ला कर्णाली, अरुण, सेती, तामाकोसी। यसको राइट एन्सर रहेको छ सेती। हुम्ला कर्णाली, अरुण र तामाकोसी चाहिँ तिब्बतबाट ओरिजिनेट हुन्छ, सेती चाहिँ तिब्बतबाट ओरिजिनेट हुँदैन। Question number 10, according to the constitution which of the following is the responsibility of citizen? Option रहेको छ to conserve forest, to travel in different famous place, to pay tax in time, to render compulsory service as and when the state requires। र यसको राइट एन्सर रहेको छ संविधानको धारामा नै उल्लेख गरेको यो चौथो नम्बरको option, to render compulsory service as and when the state requires, right answer रहेको छ। Question number 11, how many days per year a government employee in Nepal get as a sick leave? बिरामी बिदा चाहिँ सरकारी कर्मचारीले कति पाउने चाहिँ उल्लेख छ भनेर सोधेको थियो नेपालको कन्टेक्स्टमा। यसको राइट एन्सर रहेको छ 12 days. Question number 12, which of the following is not a public policy theory? Elite theory, political system theory, group theory र निड थ्योरी। र माथिको तीनवटै थ्योरी चाहिँ हाम्रो पब्लिक पोलिसी थ्योरीमा रहेको छ र यो निड थ्योरी चाहिँ पब्लिक पोलिसी थ्योरीमा पर्दैन, त्यसैले यसको राइट एन्सर निड थ्योरी रहेको छ। त्यसै गरी क्वेसन नम्बर 13 मा कुन गलत छ भनेर सोधेको थियो चारवटा अप्सन दिएर। अप्सन 1 मा उदयपुर भित्री मधेसको जिल्ला हो, अप्सन 2 भोजपुर हिमाली जिल्ला हो, अप्सन 3 रुकुम पूर्वी पहाडी जिल्ला हो र चौथो अप्सन चाहिँ मैले बिर्सिएँ। यसको राइट एन्सर रहेको छ रुकुम पूर्वी पहाडी जिल्ला हो भन्ने, किनभने रुकुम चाहिँ पूर्वी पहाडी जिल्ला होइन, त्यसकारण यो चाहिँ गलत भयो। Question number 14, which theory assumes that the employees do not like to work, do not take responsibilities? Option रहेको छ theory Y, theory X, expectancy theory, equity theory। र यसको राइट एन्सर रहेको छ थ्योरी एक्स।
किनभने थ्योरी एक्सले चाहिँ इम्प्लोइहरूले do not like to work, do not take responsibility जस्ता नेगेटिभ कुराहरूलाई चाहिँ एज्युम गर्दछ भने थ्योरी वाइले चाहिँ पोजिटिभ पक्षहरू, कर्मचारीको पोजिटिभ पक्षहरू, they like to work, they take responsibilities, they finish work in time भनेर पोजिटिभ कुराहरू चाहिँ एज्युम गर्छ। त्यसैले यसको एन्सर रहेको छ थ्योरी एक्स। क्वेसन नम्बर 15 रहेको थियो, लेटेस्ट पोभर्टी एलिभेट पोलिसी कहिले आयो भनेर सोधेको थियो नेपालमा। यसको राइट एन्सर रहेको छ 2076। त्यसै गरी क्वेसन नम्बर 16मा what is the legal ground to implement the public service charter in Nepal भनेर सोधेको थियो। अप्सन रहेको थियो Right to Information Act 2064, Good Governance Act 2064, Audit Act 2075 र फाइनेन्सियल एक्ट 2076। र यसको राइट एन्सर रहेको छ Good Governance Act 2064, option B. Question number 17मा when did Nepal start to send Shanti Sena to UNO? नेपालले चाहिँ युएनओमा कहिलेदेखि शान्ति सेना चाहिँ पठाउन सुरु गरेको थियो भनेर सोधेको थियो। अप्सन रहेको छ 1956, 1958, 1960, 1962। र यसको राइट एन्सर चाहिँ 1958, option B. Question number 18मा सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ भनेर सोधेको थियो। यसको राइट एन्सर जनता रहेको छ। त्यसै गरी क्वेसन नम्बर 19मा लिच्छवी कालको सबैभन्दा तल्लो निकाय कुन हो भनेर सोधेको थियो। यसको अरू अप्सनहरू चाहिँ मैले बिर्सिएँ, ताला, ग्राम भनेर यस्तै अप्सनहरू दिएको थियो। यसको राइट एन्सर चाहिँ ग्राम रहेको छ, तल्लो निकाय। त्यसै गरी क्वेसन नम्बर 20, हाम्रो लोक संस्कृति कसको कृति हो भनेर सोधेको थियो। यो चाहिँ सत्यमोहन जोशीको चाहिँ कृति रहेको छ, हाम्रो लोक संस्कृति भन्ने। त्यसै गरी क्वेसन नम्बर 21मा 2022को नाइन्थ रिपोर्ट कसले पब्लिस गरेको थियो भनेर सोधेको थियो। यो चाहिँ राइट एन्सर रहेको छ World Bank. Question number 22, public अफिसमा कुन लले प्रवक्ताको व्यवस्था गरेको छ भनेर सोधेको थियो र यसको राइट एन्सर रहेको छ right to information. Question number 23, which of the following is not a advantage of biodiversity? Option रहेको छ psychological impact on human, maintain food chain, balance ecosystem, movement of energy and nutrient. यसको राइट एन्सर रहेको छ साइकोलोजिकल इम्प्याक्ट अन ह्युमन, किनभने अरू तिनवटा अप्सन चाहिँ बायोडाइभर्सिटीको एडभान्टेज रहेको छ। क्वेसन नम्बर 24, 2078 सालको जनगणना अनुसार कति जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ भनेर सोधेको थियो। अप्सन रहेको थियो 32, 40, 35 र 28 र यसको राइट एन्सर रहेको छ 32। क्वेसन नम्बर 25, फेडरल र प्रोभिन्सियल डिस्प्युट कसले समाधान गर्छ भनेर अप्सन रहेको छ inter provincial council, prime minister, home minister र सुप्रिम कोर्ट। यसको राइट एन्सर रहेको छ इन्टर प्रोभिन्सियल काउन्सिल। त्यसैले इन्टर प्रोभिन्सियल काउन्सिलले चाहिँ फेडरल र प्रोभिन्स बिचको डिस्प्युटहरू आयो भने समाधान गर्ने काम चाहिँ गर्दछ। हवस् त साथीहरू, लोकसेवाले सिभिल इन्जिनियर सातौँ तहलाई सोधेको 25वटा जेनरल नलेजका क्वेसनहरू चाहिँ यति नै रहेको छ। आशा गर्दछु तपाईँहरूलाई यो भिडियो मन परेको छ। भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गरी साथीहरू समक्ष सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।